नेपालका 6वटा कम्युनिस्ट पार्टीहरू कफन बाँधेर मैदानमा आएका छन्।
यो देशको राज्य सत्तामा दलालहरूको हातली मुहाली छ।
एमसीसी पास गर्ने षड्यन्त्रमा यहाँ संसदमा रहेका शक्तिहरू छन्।
यदि साँच्चीकै यो संसद भवनबाट यदि यो एमसीसी पारित गर्ने कोसिस गरिन्छ भने यो देशमा फेरि देशभक्तहरूले एकचोटि एउटा लडाईँ गर्नुपर्ने वाला छ।
आउँदा दिनहरू हाम्रा लागि अझै कठिन हुने सम्भावनाहरू छन्।
त्यो एमसीसी सम्झौता पास गर्नको निमित्त, टेबल गर्नको निमित्त यहाँ भित्रभित्रै थुप्रै षड्यन्त्रहरू भइराखेका छन्।
तिम्रो सहयोग हामीलाई स्वीकार्य छ, तर त्यो सहयोग कुनै रणनीतिक उद्देश्यको लागि हामी मान्दैनौँ।
किन हाँस्यो?
संसदीय व्यवस्था।
आमन्त्रण गर्दछु। यसैगरी राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष एवं सांसद कमरेड दुर्गा पौडेलजीलाई पनि म मञ्चमा निमन्त्रण गर्दछु।
6 पार्टीका र 2 मोर्चाका नेता साथीहरू, निरन्तर राष्ट्रको रक्षाको निमित्त पहरेदारी गरिरहनुभएका आदरणीय क्रान्तिकारी देशभक्त जनसमुदायहरू, पत्रकार मित्रहरू, म सबभन्दा पहिला 6वटा कम्युनिस्ट पार्टीहरू र त्यससँग सम्बद्ध दुई मोर्चाद्वारा आयोजित यो विरोध सभामा तपाईहरूको जो उपस्थिति रहेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरू हाम्रा लागि अझै कठिन हुने सम्भावनाहरू छन्, त्यसको निमित्त पनि तयारी रहन म सबै क्रान्तिकारी देशभक्तहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। आज तपाईहरूले यो मञ्चमा म आफैले एमसीसी को विरुद्धमा धेरै पटक बोले, तपाईहरूले पनि देख्नुभयो कि कहिले 26 पार्टी, कहिले 22 पार्टी, कहिले 24 पार्टी, के के पार्टी, के के पार्टीको रूपमा यहाँ सभाहरू पनि आयोजना भयो। तर आज को विरोध सभा एउटा विशिष्ट विरोध सभा हो। हामीले धेरै पटक आफ्ना कुराहरू शान्तिपूर्ण ढङ्गले, सम्मानजनक ढङ्गले राख्यौँ, तर सत्तासीनहरू त्यसलाई व्यवस्था गर्दै अनेकन भ्रम सिर्जना गर्दै नेपाली जनतामा एमसीसी लाद्ने षड्यन्त्रमा निरन्तर लागिरहे र हामीले एउटा निष्कर्षमा हामी पुग्यौँ कि अब यो देशको रक्षा गर्न, यो देशलाई साम्राज्यवादको रणनीतिक क्रीडास्थल बनाउने कुराबाट रोक्न अब कम्युनिस्ट पार्टीहरूले आफै पहल गर्नुपर्छ। आजको सभाको महत्त्व, आजको सभाको उद्देश्य विगतको भन्दा अलि फरक छ। तपाईहरूले यो कुरा बुझ्न अनुरोध गर्छु म। अब नेपालका 6वटा कम्युनिस्ट पार्टीहरू कफन बाँधेर मैदानमा आएका छन्। अब सत्तासीनहरूले गम्भीर भएर सोच्न म एकपटक फेरि यो मञ्चबाट उहाँहरूलाई आग्रह पनि गर्छु। आज भनिँदैछ, यसका बारेमा धेरै व्याख्या विश्लेषणहरू पनि भएका छन्। सत्तामा रहेका शक्तिहरू कोही लुकेर, अस्ति तपाईँले एउटा पत्र सार्वजनिक भएको देख्नुभयो, हाम्रा एकजना क्रान्तिकारी नेता कामरेड प्रचण्ड अमेरिकालाई पत्र लेखेर हामी एमसीसी पास गर्छौँ भन्ने, अनि नेपाली जनतालाई चाहिँ के भन्ने भने यो एमसीसी संशोधन नगरी पास हुन दिन भन्ने र सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेस खुला रूपमा एमसीसी को पक्षमा उभिने र अर्को प्रमुख प्रतिपक्ष भन्ने चाहिँ तमासा हेरेर बस्ने र ऐन मौका पर्नासाथ आफ्नो सत्ताको पुनरागमनको वातावरण बनाएर एमसीसी पास गर्ने षड्यन्त्रमा यहाँ संसदमा रहेका शक्तिहरू छन्। यो कुरा अब स्पष्ट भइसकेको छ। आज नै त्यो टेबल गर्न लगाउने योजना थियो, तर उनीहरूको आन्तरिक कचङ्गलोले होला त्यो अलिकति सरेको छ। आज भनिँदैछ जताततै जताततै के भनिँदैछ भने यो मान्छेहरू जसले एमसीसी को विरोध गरे उनीहरू विकास विरोधी हुन्, उनीहरू विकास चाहँदैनन् अथवा अमेरिकी सहयोग चाहँदैनन् भने जस्तो ढङ्गले जो प्रचार गरिँदैछ र एउटा भ्रम सिर्जना गरिँदैछ। र हाम्रो एकजना गोर्खाली पिएचडी छन्, उनी त पटक पटक भनिरहेछन् पढ्नुहोस् पढ्नुहोस्, कहाँ लेखेको छ आइपिएस भनेर। जनतालाई सिधै सिधै झुक्क्याएर भ्रम सिर्जना गरेर अमेरिकी साम्राज्यवादलाई नेपालमा भित्र्याएर नेपाललाई एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बनाउने जो षड्यन्त्रमा साम्राज्यवाद र यसका दलालहरू लागेका छन्, एमसीसी विरोधी अभियान भनेको सारत नेपालको राष्ट्रियताको रक्षा र नेपाललाई कुनै पनि महाशक्तिहरूको क्रीडास्थल बन्ने कुराबाट रोक्ने र नेपालको आफ्नो तटस्थ परराष्ट्र नीतिलाई चाहिँ कायम गर्ने हो। तपाईलाई थाहा छ, हामीले यो कुरा पटक पटक भनेका छौँ। हामी अमेरिकी सहयोगका विरोधी त हुँदै होइनौँ। झन्डै 70 वर्षदेखि नेपाललाई अमेरिकाले मद्दत गरिरहेछ। हामीले घुरु घुरु बिना विरोध लिइरहेछौँ। नेपाललाई सहयोग गर्ने केही राष्ट्रहरूमध्ये प्रमुख राष्ट्र अमेरिका पनि हो। त हामीले भनेका छौँ, तिम्रो सहयोग हामीलाई स्वीकार्य छ, तर त्यो सहयोग कुनै रणनीतिक उद्देश्यको लागि हामी मान्दैनौँ। तपाईलाई थाहा छ, अमेरिका विश्वको महाशक्ति हो र उसका अनेकन अनेकन रणनीतिक स्वार्थहरू छन्। आज तपाईले देख्नु भएको छ, अर्को महाशक्ति जो चीन महाशक्तिको रूपमा विकास भएको छ, जसले विश्वमा कायम रहेको अमेरिकी सामरिक र आर्थिक प्रभावलाई, सामरिक र आर्थिक नेतृत्वलाई कमजोर गर्दैछ, चुनौती दिँदैछ। आज तपाईले देख्नु भएको छ, विश्व एक ढङ्गले नयाँ ढङ्गले शीत युद्धमा अगाडि बढिसकेको छ। अमेरिकीहरू र चिनियाहरूको बीचमा भइरहेको व्यापार युद्ध द्वन्द्वले क्रमशः विश्वलाई हिजो सोभियत युनियन र अमेरिकाको बीचमा रहेको जो घोषित शीत युद्ध थियो, अहिले अघोषित रूपमा चीन र अमेरिकाको बीचमा त्यो अघोषित शीत युद्ध अगाडि बढिरहेछ। नेपाल यस्तो देश हो जो 1400-1500 किलोमिटर चाहिँ चीनसँग सिमाना जोडिएको छ। नेपाल यस्तो देश हो जसको चाहिँ अफगानिस्तानको सरहकै एउटा संसारमा रणनीतिक महत्त्व छ। यो ठाउँमा अमेरिका आफूलाई पुरा शक्तिका साथ स्थापित गर्न चाहन्छ। हामी अमेरिकालाई पनि भन्न चाहन्छौँ, यदि अमेरिकी मित्रहरू हाम्रो देशको विकासको लागि सहयोग गर्नुहुन्छ भने तपाईँहरूको USAID भन्ने संस्थै छ त।
आज हामी एउटा पेचिलो मोडमा उभिएका छौँ र तपाईहरूको बीचमा राष्ट्रियताको जुन पेचिलो अवस्था सिर्जना भएको छ र यो विषयवस्तुमा तपाईहरूसँग हामीले हाम्रा विचारहरूलाई साटासाट गर्नको निमित्त यहाँ उपस्थित भएका हौँ। हामीले धेरै पटक भन्यौँ, आम नेपाली जनताहरूलाई हामीले भन्यौँ कि यति बेला यो देशको राज्य सत्तामा दलालहरूको हातली मुहाली छ। दलाल नेताहरूले यो देशको सत्ता कब्जा गरेका छन्। त्यो भनेको के हो भने यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरू अहिले सत्ताको हालीमुहाली चलाइराखेका छन् र त्यसैको प्रतिफल स्वरूप हामीले देख्यौँ कि एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता गरेर यो देशलाई अफगानिस्तान र सिरिया भन्दा पनि तल गिराउने तवरबाट, यो देशलाई एउटा समाप्त गर्ने तवरबाट, यो देशमा एउटा के हो त भन्दाखेरि आम जनताहरूलाई, जनताको अधिकारलाई समाप्त गर्ने तवरबाट, त्यति मात्र होइन, यो राष्ट्रियताको अस्तित्वलाई समाप्त पार्ने तवरबाट त्यस खालको राष्ट्रघाती सम्झौता भएको छ। हामीले भन्ने गर्यौँ र भन्दै आएका छौँ र यथार्थ त्यही हो। र जुन कुरा के हो त भने यो अमेरिकी साम्राज्यवादले यो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराएर यो क्षेत्रमै आफ्नो यो क्षेत्रलाई आफ्नो कब्जामा लिनको निमित्त जुन खालको एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तयार पार्यो र यो देशका नेताहरूले आफ्नो प्रोटोकललाई पनि बिर्सिएर त्यो प्रोटोकललाई पनि छोडेर एउटा प्रोजेक्टको म्यानेजरसँग यहाँका मन्त्रीले गएर हस्ताक्षर गरे र त्यसपछि आए र हामीले एमसीसी सम्झौता गरेर अब हामी अरबौं रुपियाँहरू यहाँ ल्याउँदैछौँ भनेर नेपाली जनताहरूलाई ढाँट्ने काम गरे। तर हामीले खबरदारी गर्यौँ कि जुन खालको एमसीसी सम्झौता भएको छ, जुन सम्झौताले यो क्षेत्रमा अमेरिकी साम्राज्यवादले आफ्ना सेनाहरूलाई उपस्थित गराएर यहाँ परेड खेल्नको निमित्त कोसिस गरिराखेको छ, चाहे नेपाललाई त एउटा त्यस्तो स्थल मात्रै बनाउने हो, त्यो के हो त भन्दाखेरि यो उसँग चोरी खोज्दै गरेको चाइनालाई घेरा हाल्नको निमित्त, जसले आर्थिक रूपमा आफूलाई विश्वमा सबल बनाउँदै गएको छ, त्यो चाइनालाई घेरा हाल्नको निमित्त र चाइनासँग लडाइँ गर्नको निमित्त यो नेपाली भूमि प्रयोग गर्नको निमित्त कोसिस गरिराखेको छ। र त्यसैमा यहाँका दलाल नेताहरूले हस्ताक्षर गरे। हामी नेपालीहरू भनेको नेपालले चाहेको र हामीले चाहेको भनेको के हो भने हामी असंलग्न परराष्ट्र नीति चाहन्छौँ, जो कसैसँग पनि हामी के हो त भन्दाखेरि एलायन्स गर्नको निमित्त हामी तयार छैनौँ, सैन्य एलायन्स गर्नको निमित्त। तर हामीले देख्यौँ कि एमसीसी मार्फत अब अमेरिकाको सेनासँग एलायन्स गर्ने यस्ता खालका दलाल नेताहरूले जुन यो देशलाई एउटा कङ्गाल बनाउनको निमित्त र यो देशलाई समाप्त गर्नको निमित्त जुन खालका हरकतहरू गरिराखेका छन् र हामी यसको जमेर विरोध गर्छौँ। र हामी विरोध मात्रै होइन, तपाईँहरूले देख्दै जानुहुनेछ, यदि साँच्चीकै यो संसद भवनबाट यदि यो एमसीसी पारित गर्ने कोसिस गरिन्छ भने यो देशमा फेरि देशभक्तहरूले एकचोटि एउटा लडाइँ गर्नुपर्नेवाला छ कि त्यति बेला राष्ट्रिय सेना निर्माण हुनेवाला छन्। त्यो हुनुपर्छ कि देशभक्तहरू यहाँ सायद नेपालीहरू देशभक्तिको आन्दोलनमा हिजो काँकडादेखि लड्दै आएका हुन्, हिजो पनि के हो त भन्दाखेरि नेपालीहरू लड्दै आएको इतिहास छ। त्यसैले यो देशमा फेरि पनि अमेरिकी साम्राज्यवादले आफ्ना खुनी औँलाहरू गाड्नको निमित्त कोसिस गर्छ भने देशभक्तहरूले आफ्नो जीवनको बलिदान दिनको निमित्त पनि यहाँ तयार छन्। र त्यसको निमित्त यो आन्दोलन हामी निरन्तर रूपमा त्यो अगाडि बढाइराखेका छौँ। र यति बेला हामीले संयमतापूर्वक हामीले के भनेका हौँ भने यो एमसीसी भन्ने घातक सम्झौता यसलाई रद्द गरियोस्, खारेज गरियोस् र यसलाई फिर्ता पठाइयोस्। हामी त्यो चाहन्छौँ, हामी त्यो पनि चाहन्छौँ र हामीले देखिराखेका छौँ। तिनै संसदवादी राष्ट्रघाती दलाल नेताहरूका पार्टीमा रहेका इमान्दार कार्यकर्ताहरू जो हामीले देखिराखेका छौँ, जसले विभिन्न सामाजिक मिडियाहरू मार्फत आफूलाई देशभक्ति हौँ भनेर चिनाउने गरेका छन्। हामी आह्वान गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, अब तिम्रा पार्टीका दलाल नेताहरूले यो देशलाई समाप्त गर्नको निमित्त त्यो एमसीसी भन्ने सम्झौता अब पारित गर्नको निमित्त कोसिस गरिराखेका छन् र छलफल गरिराखेका छन्। तिमीहरूले त्यो पार्टीबाट त्यहाँबाट विद्रोह गर्ने आँट गर्नुपर्छ। तिमीहरू यो आन्दोलनमा आउनको निमित्त आँट गर्नुपर्छ तिमीहरूले। त्यसैले हामी आह्वान गर्छौँ कि यदि साँच्चीकै देशभक्त तपाईँहरू हुनुहुन्छ भने हामी चाहन्छौँ तपाईँहरू यो आन्दोलनमा सहभागी बन्नुहोस्। तपाईँहरू एमसीसीको विरोधमा तपाईँहरू सडकमा आउनुहोस्। अब हामी त्यो चाहन्छौँ। र साथै हामी के पनि चाहन्छौँ भने यति बेला अब यो संसद भवनमा जुन तवरबाट एमसीसी पास गर्नको निमित्त खेल हुँदैछ, तपाईँहरूले याद गर्नुहोला, आज संसद राखिएको थियो, यो संसदलाई 2 गते अब पर सारिएको छ र त्यो 2 गते अब फेरि त्यो एमसीसी सम्झौता पास गर्नको निमित्त, टेबल गर्नको निमित्त यहाँ भित्रभित्रै थुप्रै षड्यन्त्रहरू भइराखेका छन्। यो षड्यन्त्रको पर्दाफास हामीले आन्दोलनबाट दिन जरुरी छ। त्यसैले हामी के चाहन्छौँ भने आम जनताहरू, आम नेपाली जनताहरू, आम देशभक्तहरू फेरि एकजुट भएर हामीले निरन्तर रूपमा खबरदारी गर्नुपर्छ, आन्दोलन अगाडि बढाउनुपर्छ। र त्यो आन्दोलन अगाडि बढाउने क्रममा यदि यो राज्यले फेरि जबरजस्त रूपमा त्यो पास गर्ने कोसिस गर्छ भने हामी अनुरोध गर्छौँ, हामी तपाईहरुलाई आह्वान गर्छौं, यदि देशभक्तिपूर्ण तपाईहरुलाई त्यो माया छ भने सांसदहरू तपाईहरुले के हो त भन्दाखेरि त्यसलाई रिजेक्ट गरिदिनुस्। यदि जबरजस्त रूपमा त्यो पास गर्ने कोसिस तिमीहरूका नेताहरूले गर्छन् भने सांसदहरूले त्यसलाई रिजेक्ट गरिदिनुस्। यदि त्यो पनि गर्नु भएन र तपाईहरुले यो पारित गर्नुभयो भने भोलिका दिनहरूमा तपाईहरुले निर्वाचनको जुन घोषणा गर्नुभएको छ, तपाईहरुका पार्टीहरूले, यो सरकारले जुन निर्वाचनको घोषणा गरेको छ, खबरदार खबरदार, नेपाली जनताहरूले तपाईहरुलाई गाउँमा छिर्न दिनेवाला छैनन्, तपाईहरुलाई सहरका गल्लीहरूमा छिर्न दिनेवाला छैनन्। तपाईहरु के हो त भन्दाखेरि आगामी दिनमा यो राष्ट्रघातको चाहिँ कलङ्क तपाईहरुले नपहिरिनुहोस्। हामी के हो त भन्दाखेरि तपाईहरुलाई यो अनुरोध गर्न चाहन्छौँ। यदि यति कुरा तपाईहरुलाई संयमतापूर्वक भन्दा भन्दै यति कुरा राख्दा राख्दै तपाईहरुका नेताहरूले त्यो एमसीसी पढेको छैन भनेर जुन तवरबाट नेपाली जनताहरूलाई एउटा खालको बुद्धू बनाउने जुन हरकत गरिँदैछ, हामी भन्छौँ बुद्धू नेपाली जनताहरू होइनन्। यहाँ त दलालहरूले जुन तवरबाट फेरि पनि यो देशलाई, यो राष्ट्रलाई समाप्त गरेर यो राज्य चलाउला भन्ने तिमीहरूले सोचेका छौ भने नेपाली जनताहरूले भन्नुपर्छ र देशभक्तहरूले हामीले भन्नुपर्छ कि तिमीहरूलाई आगामी दिनमा त्यस्ता राष्ट्रघातीहरूलाई यो देशमा टिक्ने ठाउँ हुँदैन। तिमीहरू के हो त भन्दाखेरि तिमीहरू पनि आफ्नो ठाउँमा गयो हुन्छ। हामीले त्यो भन्न चाहन्छौँ। र आदरणीय जनसमुदायहरू, हामीले देखिराखेका छौँ कि अब देशभक्तहरू एकत्रित भएर, एकगठ भएर, आम देशभक्तहरू फेरि एकजुट भएर त्यो अगाडि बढौँ र आगामी दिनको आन्दोलन यो जुन 6 पार्टी र दुईटा मोर्चाले निरन्तर रूपमा अगाडि बढाउनेवाला छ कि आगामी दिनमा तुरुन्तै हामी बैठक बसेर त्यो आन्दोलनको घोषणा गर्नेछौँ कि त्योभन्दा सशक्त प्रकारका आन्दोलनहरूमा तपाईँहरू फेरि सरिक रहनुको निमित्त म आह्वान गर्दै मेरो आफ्नो भनाइलाई मै अन्त गर्छु। हस्त अभिवादन।
यस विरोध कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आन्दोलनकारी साथीहरू र सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरूमा स्वीकार्नुहोस्, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। हामी इतिहासका धेरै ठुल्ठुला राष्ट्रघाती सम्झौताहरूबाट गुज्रिँदै आइरहेका छौँ। हामी कहिले सन्धि सम्झौता, महाकाली सन्धि, कहिले टनकपुर सन्धि र विभिन्न सन्धिहरूले च्यापिएर, थिचिएर, मिचिएर विदेशीहरूले हामीमाथि हैकम जमाइरहेको स्थितिमा फेरि एउटा नयाँ बहुराष्ट्रिय कम्पनी मार्फत नेपालमा इन्डो पेसिफिक रणनीतिसित सम्बन्धित भएको एमसीसी सम्झौता नेपालमा फेरि पनि संसदीय दलालहरूले, संसदीय व्यवस्थाका दलालहरूले हामीमाथि लादिरहेका छन्। हामी भनिरहेका छौँ, हामीमाथि कुनै पनि विदेशी बुटहरू, हामीमाथि कुनै पनि विदेशी हस्तक्षेपहरू हामीमाथि सह्य हुँदैन भनेर हामी भनिरहेका छौँ। तर हामी किन भनिरहेका छौँ, हामी यो कुरा किन गरिरहेका छौँ भने नेपालमा धेरै अगाडिदेखि नेपालका शासकहरूले नेपाली जनतामाथि गुलियो लड्डुको बीचभित्र नेपाली जनतालाई पूर्ण रूपमा प्यारालाइज बनाउने खालको गतिविधि गरिरहेका छन्। अहिले यो बेलामा पनि नेपाली जनतामाथि जुन खालको एमसीसी प्रकरण, जो नेपाललाई राहत दिने, नेपाललाई सहयोग दिने, नेपाललाई अनुदान दिने नाममा जसरी अमेरिकाको कम्पनीले नेपालमाथि चाहिँ तपाईँको नेपालका शासकहरूसित मिलेर सम्झौता गरिरहेका छन्, त्यो सम्झौता नेपालको कानुनभन्दा माथि रहेर, नेपाली जनताभन्दा माथि रहेर नेपालको सबै खालका स्रोत सम्पदाहरू हस्तक्षेप गरेर लुट्ने गरी आइरहेको छ, त्यसको हामी भण्डाफोर गरिरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, हामी भनिरहेका छौँ नेपालमा नेपाली जनतालाई मात्र बेच्ने, नेपाली स्रोत साधनलाई मात्र बेच्ने होइन, नेपालका शासकहरूले नेपालका युवा युवतीहरूलाई खाडीको मुलुकमा जसरी बेचिरहेको छ त्यसरी मुलुकै बेच्ने, नेपालमा एउटा चाहिँ तपाईँको चाहिँ अमेरिका, नेपालको एउटा भूमिमा, नेपालको एउटा क्षेत्रमा अमेरिका भन्ने देश राख्ने जुन कुठाराघात गरिरहेका छन् र त्यो कुठाराघातको विरुद्धमा नेपाली जनताको जुन रगत पसिनामाथि र नेपाली जनताको रगतको माथि होली खेल्दै उनीहरू जसरी आइरहेका छन् त्यसका विरुद्धमा आम नेपाली जनता बलिदान दिन र त्यसका निम्ति आफ्नो देश र रक्षाका निम्ति उठ्न तयार छ भन्ने कुरा हामी यहाँ भन्न आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, हामी भन्ने गर्छौँ, नेपालका शासकहरूलाई हामी भन्ने गर्छौँ, आज अरबका देशहरूमा हाम्रा युवा युवतीहरू, हाम्रा चेलीबेटीहरू रुँदै कराउँदै हामीमा गुनासो बोक्ने, हामी नेपाली जनतामाथि, नेपालका चाहिँ तपाईँका चाहिँ मिडियाहरूमाथि हामीलाई हारगुहार गर्ने, नेपाल ल्याइदिनु पर्यो, हामीलाई शासकहरूले बेचे, हामीलाई यो देशका चाहिँ तपाईँका फटाहरूले, दलालहरूले विदेशमा पुर्याए, यही स्थिति पैदा गरिरहेका छन् यो देशका शासकहरूले। र त्यसै गरी नेपालका युवाहरू पनि त्यस्तै स्थितिमा गुज्रिरहेका छन्। तर आज नेपालमा हामी नेपालमै बसेर हामीले रोइकोराई गर्नुपर्ने, नेपालमै बसेर हामीलाई बचाइदेऊ बचाइदेऊ भनेर आवाज बुलन्द गर्नुपर्ने यस्तो अवस्था सिर्जना गर्ने शासकहरू आइरहेका छन् यहाँ। हामी यसको खुलेर सामना गर्छौँ र हामी यसको खुलेर प्रतिकार गर्छौँ भनिरहेका छौँ। आदरणीय समुदाय मित्रहरू, हामी योभन्दा अगाडिका आन्दोलनहरूमा, योभन्दा अगाडिका सङ्घर्षहरूमा हामीले भन्ने गरेका छौँ, हामीले आवाज बुलन्द गर्ने गरेका छौँ। यही चोकमा योभन्दा अगाडिको एमसिसीको विरुद्धको कार्यक्रममा हामी उभिँदै गर्दा त्यतिखेरका शासकहरूले, यो देशका चाहिँ शेरबहादुरका मतियारहरूले नेपालका चाहिँ सुरक्षाको कर्मी परिचालन गरेर हाम्रा नेताहरूमाथि, हामीमाथि जो खालको वज्रपात मचाउने र लट्ठी बर्साउने कार्य गरिरहेको थियो, हामी ती प्रशासन मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने, ती मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने, आजको दिनमा तपाईँहरूले दलालहरूलाई रोज्ने कि आजको दिनमा तपाईँहरूले यो देशका चाहिँ फटाहरूलाई रोज्ने कि आजको देशमा यो देश र नेपाली जनतालाई रोज्ने, यो कुरा आएको छ। आदरणीय सुरक्षा कर्मी मित्रहरू, हामी तपाईँहरूलाई यो भन्न चाहन्छौँ, आजको दिनमा, आजको बेलामा यो देशका पुलिस प्रशासन, यो देशका सबै मित्रहरूले यो देश सोच्ने बेला आएको छ। त्यसकारणले देश सोच्न उभिनका निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। आज हामी यो कुरा उठाउन चाहन्छौँ, यो कुरा भन्न चाहन्छौँ। हामीलाई थाहा छ, योभन्दा अगाडिका शासकहरू केपी ओलीहरूले महाकाली सन्धि, शेरबहादुर देउपाहरूले महाकाली सन्धि गर्ने बेलामा खुल्ला मञ्चमा चाहिँ तपाईँका गरिएका भाषणहरूको हामी भिडियो हेर्ने गर्छौँ। उनीहरूले भन्ने गर्थे, यो देशमा महाकाली सन्धि सम्झौता भएपछि हामी हावाबाट बिजुली बाल्ने पैसा उत्पादन गर्छौँ, हामी यो देशमा समृद्ध हुन्छौँ, यो देशमा चाहिँ तपाईँको हामी धनी हुन्छौँ, नेपाली जनता धनी हुन्छन् भनिरहेका थिए। आज उनीहरूलाई म यहाँदेखि प्रश्न गर्न चाहन्छु, आज उनीहरूलाई यहाँदेखि म भन्न चाहन्छु, तिमीहरूले हावामा बिजुली कहाँ बाल्यौ र नेपाली जनतालाई, नेपालका चाहिँ युवा युवतीहरूलाई कहाँ समृद्ध बनायौ, कहाँ धनी बनायौ? तिमीहरूले आज चाहिँ तपाईँको मागेर खाने र आज चाहिँ तपाईँको पेट पाल्न गाह्रो हुने स्थितिसम्म ल्याएका छौ। आज एमसिसी सम्झौता मार्फत देश बेचेर फेरि पनि नेपाली जनताहरूलाई आफ्नो गाँसबास स्थितिबाट, आफ्नो घरबाट, आफ्नो जमिनबाट, आफ्नो आँगनबाट छोड्ने स्थिति पैदा गर्दैछौ। हामी यसको सामना गर्नेछौँ, हाम्रो पार्टीले यसको सामना गर्नेछ, यो आन्दोलन, यो सङ्घर्ष समितिले यसको सामना गर्नेछ। हामी यो कुरा उद्घोष गर्न यहाँ आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, के तपाईँ हामीलाई एउटा कुरा थाहा छ? हाम्रो घरभित्र हामी छिर्न कसै छिमेकीलाई हामीले सोध्नुपर्ने, हाम्रो घरभित्र हामी चाहिँ बसेर कुराकानी गर्नका निम्ति कुनै विदेशीलाई हामीले सोच्नुपर्ने त्यो कुरा हुन्छ? त्यो कुरा त कदाचित हुन सक्दैन नि। तर यो देशका शासकहरूले यस्तो सम्झौता गर्दैछन्, यस्तो सम्झौता गर्दैछन्, यो देशभित्र यो देशभित्रको कुरा नेपालको संविधानभन्दा माथि राखेर सम्झौता गर्ने बित्तिकै हामी नेपाली जनतालाई यो ठाउँमा उनीहरूले पुर्याउँदैछन् कि उनीहरूलाई सोधेर यो देशको भूमि, उनीहरूलाई सोधेर यो घरको चाहिँ तपाईँको स्थिति, उनीहरूलाई सुम्पिएर उनीहरूलाई सोधेर हामीले गर्नुपर्ने स्थिति, यस्तो नालायक कार्यको, यस्तो नालायक सम्झौताको हामी खुलेर भण्डाफोर गर्न यहाँ उभिरहेका छौँ। र आदरणीय जनसमुदायहरू, म के आह्वान गर्न चाहन्छु भने हामी यो देशमा एमसिसी जस्तो सम्झौता होइन, कुनै पनि तपाईँको चाहिँ के हो त भने बहुराष्ट्रिय कम्पनीहरूले हामी माथि धावा बोल्ने र कुनै पनि विदेशी शासकहरूले हामी माथि धावा बोल्ने हो भने हामी रगतको खोलो बगाउन तयार छौँ, हामी बलिदान दिन तयार छौँ। र यो देशमा हामी बलिदान हजारौँ हजारको बलिदान दिएर यो देशको चाहिँ रक्षा गर्न हामी तयार छौँ भन्ने कुरा तपाईँहरूलाई राख्दै म यहाँदेखि उद्घोष गर्न चाहन्छु कि तुरन्तभन्दा तुरन्त एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तुरन्त फिर्ता गर्न आह्वान गर्न चाहन्छु।
एमसिसी सम्झौता खारेज गर भन्ने नारा सहित हामी यहाँ आन्दोलनमा आएका छौँ। यो कार्यक्रमको आयोजना गर्ने 6 पार्टीका आदरणीय र सबैभन्दा नेतागणहरू र यस कार्यक्रममा उपस्थित सबैभन्दा यस देशका क्रान्तिकारी पहरेदार योद्धा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, नेकपा माओवादी केन्द्र समाजवादीको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्राउँछु। सर्वप्रथम म अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थित हुनुहुने राष्ट्रका पहरेदार क्रान्तिकारी सहायता साथीहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम 6 दल र 2 मोर्चाको मात्र होइन, यो कार्यक्रम 3 करोड नेपालीको साझा कार्यक्रम हो। आज हामीले साझा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसो हुनाले यो कार्यक्रमको आयोजक नेपाली जनता हुन्। यहाँहरूले यो कुराहरू बुझ्नुपर्छ र सडक नै न्यायको आवाज बुलन्द गर्ने ठाउँ हो, राष्ट्रघाती सम्झौताहरू खारेजको लागि खबरदारी गर्ने ठाउँ हो। यति मात्र होइन, तपाईँहरू भनेको न्यायाधीश पनि हो र यो तपाईँहरूकै त्याग तपस्या र बलिदानकै कारणले गर्दा नेपालमा थुप्रै प्रकारका परिवर्तनहरू भएका छन्। आज विडम्बनाको कुरा भन्नुपर्छ, दलाल शासकहरू कान सुनेर राम्रोसँग तिमीहरूले कान सुन। तिमी शासकहरूलाई म भन्न चाहन्छु, 10 वर्षको जनयुद्धमा बन्दुक बोकेर नेपालमा गणतन्त्र ल्याउने आज कसको अगाडि इतिहास छ, आज सबैले बुझेकै कुरा हो। जति बेला तिमीहरूले भन्ने गर्थ्यौ मूर्ख दलालहरू, यो देशमा गणतन्त्र सम्भव छैन, यो देशमा जनयुद्ध सम्भव छैन, यो देशमा सङ्घीयता सम्भव छैन, यो देशमा समानुपातिक र समावेशी सम्भव छैन। तिमी दलालहरू आज हेर्दैछौ, तिम्रो अगाडि यो देश कहाँ पुग्यो। माओवादी जनयुद्धका 13,000 शहीदहरू, घाइते अपाङ्गहरू, तपाईँ योद्धा लडाकु साथीहरू र आम नेपाली जनताहरू जसले त्याग तपस्या र बलिदान गरे, ती सबैलाई हामीले सम्झनै पर्छ। अब आयो नेपालको महत्त्वपूर्ण र जल्दोबल्दो विषयहरू, एमसिसी। आज मूर्ख दलालहरूले भन्ने गर्छन्, हामीले बुझेका छौँ एमसिसी भनेको के हो, तपाईँहरूले बुझ्नुभएको छैन भन्ने गरिन्छ। मूर्ख दलालहरू, मूर्ख दलालको नाइके देउबालाई म भन्न चाहन्छु, नेपालमा राजनीतिक पार्टी जन्मिनुभन्दा अगाडि आइपिएस भन्ने स्ट्र्याटेजी जन्मिसकेको थियो। अमेरिका बाबु हो, आइपिएस छोरा हो र एमसिसी नाति हो। मूर्ख दलालहरू यो कुरा बुझ्न सक्नुपर्छ। दक्षिण पूर्वी एसिया जहाँ 1949मा चीनमा कम्युनिस्ट पार्टीको क्रान्ति सम्पन्न भयो, चीनको कम्युनिस्ट पार्टीको प्रभाव रोक्न र त्योभन्दा अगाडि रुसी कम्युनिस्ट पार्टीको प्रभाव रोक्नको लागि र दक्षिण पूर्वी एसियाका स्रोत साधनहरूलाई बर्मलुट गर्नको लागि त्यहाँ अमेरिका पसिसकेको थियो। कम्युनिस्ट भर्सेस पुँजीवादी रणनीतिका साथ उनीहरू अगाडि बढिसकेका थिए। त्यसो भएको हुनाले आज यी दलालहरूले भन्ने गर्छन् नेपालको एमसिसी आइपिएसको अङ्ग होइन भनेर, आइपिएसको अङ्ग हो भनेर अमेरिकी रक्षा सचिवले नै भनिसकेको कुरा हो, रक्षा डकुमेन्टमा नै उल्लेख भइसकेको कुरा हो। र त्यति मात्र होइन, अहिले अमेरिकी संसदमा भएका बहसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मूर्ख दलालहरूलाई मैले भन्न चाहन्छु, यसमा तपाईँहरूले जनतालाई भ्रम छाड्ने काम नगर्नुहोस्। अब हामी आज एमसिसी किन रोक्न खोज्दैछौँ नेपालमा? के हो हामीलाई सहयोग चाहिएको होइन? के हामीलाई अनुदान चाहिएको होइन? के हामीलाई ऋण चाहिएको होइन भन्न खोजेको होइन तपाईँहरूले। हामीलाई ऋण पनि चाहिएको छ, अनुदान पनि चाहिएको छ र हामीलाई सहयोग पनि चाहिएको छ। तर नेपालको राष्ट्रियतालाई बन्दकी राखेर, नेपालको राष्ट्रियतालाई घात पुग्ने गरी, नेपाली जनतालाई अपमान हुने गरी कुनै पनि राष्ट्रघाती सम्झौता नेपाली जनताले मान्दैन, माओवादी चाहिँ मान्दैन। यहाँले यो कुरा स्पष्ट बुझ्नुहोस्, किनभने माओवादी भन्ने यस्तो जात हो जो जात भनेको राष्ट्रघाती अपराधी दलालहरूलाई चिहानमा गाड्ने त्यो जात हो। आज माओवादी जिउँदो रहँदासम्म नेपालको राष्ट्रियता जिउँदो रहन्छ। खबरदार दलालहरू, माओवादी विरुद्ध आन्दोलन गर्ने काम नगर्नुहोस्। यो एमसिसी खारेजीको नेतृत्व एमसिसी माओवादीले गर्दैछ। आज हामीले बुझेका छौँ, संयुक्त राष्ट्रसङ्घको घोषणापत्र बुझेका छौँ, बटापत्र बुझेका छौँ, सात बर्खापत्र बुझेका छौँ, पञ्चशीलको सिद्धान्त बुझेका छौँ र असंलग्न परराष्ट्र नीति बुझेका छौँ। आज यी सबै कुरालाई हेर्दा नेपालमा गरिएको एमसिसी सम्झौता नेपालको राष्ट्रहित विपरीत छ। जहाँसम्म एमसिसीमा भएका सम्झौताका विषयवस्तुहरूको हकमा म यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूले पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत र विभिन्न छलफल मार्फत तपाईँहरूले थाहा पाइसक्नु भएको छ। म धेरै विषय जान चाहन्न। 5(1 मा अमेरिकी सुरक्षा स्वार्थको विपरीत जान नहुने, धारा 3 दफा 3 मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहने, धारा 3 दफा 3 मा परियोजनाको लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने, धारा 7 उपदफा 2 र 8 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा एमसिसी सम्झौता लागू हुनुपर्ने, अनुसूची 4 को कमा एमसिए स्वीकृति लिनुपर्ने। आज हामी यो हेर्दा हेर्दै आज दलालहरू, शासकहरू नेपालमा फेरि संसदमा एमसिसी टेबल गर्दैछ। आज यो कुरालाई हामीले राम्रोसँग ख्याल गर्नुपर्छ र आज यही मञ्चबाट हामीले भनिरहेका छौँ कि तिमीहरूले कुचेष्टा नगर, संसदमा टेबल गर्ने काम कुचेष्टा नगर। र हामीलाई थाहा छ, हामी यदि तिमीहरूले लड्न नै खोजिरहेका छौ भने त लड्न पनि तयार छौँ। जनयुद्ध लडेकाले राष्ट्रिय युद्ध लड्दैन भन्ने त तपाईँले नसोच्नुहोला। आज हाम्रा सेना, हिजो सेना जनमुक्ति सेना थियो भने अब हाम्रो सेना यहाँ हाम्रो भएका सेना प्रहरी साथीहरू हुनुहुन्छ, उहाँ लाखौँ तपाईँहरू योद्धाहरू हुनुहुन्छ। यो देशलाई बचाउनुपर्छ भन्नेहरू नेपालको राष्ट्रियताका चाहिँ पक्षधरहरू यो देशको सेना हो। र हामी 3 करोड नेपाली जनतालाई यदि लडाइँ गर्नु पर्यो भने 3 करोड नेपाली जनतालाई नेपालका हिमालहरूमा बङ्कर गरेर राख्न सक्ने हामीसँग तागत छ। तपाईँहरूका कैयौँ मिसाइलहरूलाई ध्वस्त गर्न सक्ने क्षमता पनि छ। तपाईँलाई थाहा छ, अमेरिकालाई पनि राम्रोसँग बुझिएको छ। बाइडेनले अस्ति भन्नुभयो 3 लाख सुसज्जित अमेरिकी सेना अफगानिस्तान सेनाको अगाडि 70,000 तालिबानीहरू कसरी असफल भए, कसरी हारे, मलाई अचम्म लागिरहेको छ भन्नुहुन्छ। 70,000 त देखिने सेना मात्रै हो, बाँकी त लाखौँ अफगानी सेनाले अमेरिकी सेनाको विरुद्धमा जिहाद छेडेका। तपाईँहरूले जन्माएको, अमेरिकाले जन्माएको तालिबान अमेरिकाकै विरुद्धमा यो प्रकारको क्षेपणास्त्र बनेर आयो। त्यसो भएको हुनाले नेपालका दलालहरू पनि भोलि अमेरिकाकै क्षेपणास्त्र बन्नेमा कुनै शङ्का छैन। अब आयो, अब दलाल संसदीय व्यवस्थाको गाई जात्राको बारेमा म कुरा गर्दैछु। नेपालमा दलाल संसदीय व्यवस्थालाई गाई जात्रा गर्दैछ। गाई जात्रा नम्बर 1, संसद विघटन र पुनर्स्थापना विश्वकै नमुना हो नेपालको संसदीय व्यवस्थाको गाई जात्रा। गाई जात्रा नम्बर 2, इतिहासकै संसद अवरुद्ध भएको रेकर्ड छ नेपालमा। कानुन नै नमान्ने बनेको कानुन अध्यादेश मार्फत निष्क्रिय गर्ने यो गाई जात्रा। अर्को गाई जात्रा नम्बर 3, एउटा सरकार पार्टी फुटाउनलाई 40% चाहिने अध्यादेश ल्याउने, अर्को सरकार पार्टी फुटाउने 20% ल्याउने। गाई जात्रा नम्बर 4, नेपालमा प्रधान न्यायाधीश नै इजलासमा बस्न नपाउने, न त संवैधानिक इजलास चल्ने, न त न्याय सेवा आयोग चल्ने। नेपालको न्यायालय गाई जात्रा यो पनि संसदीय व्यवस्थाकै नमुना हो। अर्को, जसको रुपैयाँले नेपालमा चुनाव गर्दैछ उसैलाई उम्मेदवार त के भोट हाल्न पनि नपाउने सन्दर्भ 40 लाख नेपालीहरू आज भोट मतदानबाट वञ्चित भएका छन्। त्यसो भएको हुनाले आदरणीय र श्रद्धा साथीहरू, म यहाँहरूलाई भन्न चाहन्छु, म अन्तिममा आएँ। अब यसको समाधान के हो? केवल गाली मात्र गर्दैनौँ, केवल आलोचना मात्र गर्दैनौँ, देशको अग्रगामी निकास दिन हामी तयार छौँ। र हामीले भनेका छौँ, संसदभित्र र संसद बाहिर राष्ट्रिय सुरक्षा, राष्ट्रियको सरकारको विषयमा संविधान सभापतिको उच्च प्रजातान्त्रिक अभ्यास गरौँ। त्यो भनेको राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन हुनेछ।
त्यसमार्फत हामी जनपक्षीय सर्वदलीय सर्वपक्षीय संयुक्त सरकार बनाऊँ, समाजवादी संविधानको बारेमा छलफल गरौँ। किनभने अबको समय भनेको नेताले भन्ने र कार्यकर्ताले मानिदिने होइन। अबको समय भनेको जनता, कार्यकर्ता, नेता कन्टिन्युसली अल टुगेदर कन्टिन्युसली सँगै जाने हो, तिनै सँगै जाने हो। अब जनता, नेता र कार्यकर्ता सँगै हिँड्नुपर्छ अब राजनीतिमा। त्यसो भएको हुनाले हामी यो निकास अगाडि बढिरहेका छौँ। र यति मात्र होइन, अबको 2 वर्षभित्र हामी कम्युनिस्ट सम्मेलनको आयोजना गर्दैछौँ। 8 महिना प्रचारको समय, 8 महिना मस्यौदा निर्माणको समय र 8 महिना घोषणापत्रको तयारी गर्दैछौँ। यो एउटा महत्त्वपूर्ण कुरा एमसिसी विरुद्धको पनि एउटा सम्मेलन हो र नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्ने एउटा महत्त्वपूर्ण आधार हो। त्यसमा अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रम हामीले निरन्तर रूपमा गरिरहनेछौँ र हाम्रा आदरणीय नेताहरू यहाँ आइरहनु भएको छ।